साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पछिल्लो समय अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, त्यसैगरी एमालेका नेता विष्णु रिमाल, प्रदीप ज्ञवाली लगायतको नाम लिएर केही व्यापारीहरू सतीशलाल आचार्यदेखि लिएर धेरै व्यक्तिहरूका नाम जोडेर मेडिकल व्यवसायी एवं आफूलाई अभियन्ता भन्ने दुर्गा प्रसाईले कम्बोडियाको एजियाटा कम्पनीमा लगानी रहेको भन्ने खुलासा गरिसके पछाडि उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेजमा त्यो दाबी गरिसके पछाडि उत्पन्न परिस्थिति, यतिखेर दुर्गा प्रसाई प्रहरीको हिरासतमा रहेका छन् र उनले बाहिर ल्याएको तथ्यमा कतिको सत्यता छ भनेर अझ चाहिँ मत आफ्ना विचारहरू राख्ने क्रम सामाजिक सञ्जालदेखि विभिन्न चिया चौतारी गफमा चाहिँ भइरहेको आज देखिएको छ। यदि साँच्चै भन्ने हो भने एजियाटा कम्पनी जति बेला तत्कालीन टेलिया सोनेरा कम्पनीबाट एजियाटा कम्पनी हुँदै स्टेप लाइट कम्पनीसम्म आइपुग्दाखेरि एनसेलको लगायतको यो खरिद बिक्री भएको प्रकरण हामीले बिर्सनु हुँदैन। केही समय अगाडि मात्रै एजियाटाले स्पेक्ट लाइट कम्पनीलाई चाहिँ कौडीका भरमा एकदम सस्तो मूल्यमा एनसेललाई बिक्री गरेको रहस्य जब बाहिर आएको थियो, त्यसमा पनि निकै ठुलो बहस र चर्चा भएको थियो। राजनैतिक वृत्तमा हेर्ने हो भने प्रतिपक्षी दलका प्रमुख नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतकाले नै सिङ्गापुर जाँदा होस् वा कतै जाँदा होस्, विदेश जाँदा सतीशलालको घरमा म मात्र होइन, शेरबहादुर देउबाजी, केपी शर्मा ओलीजी बस्नु भएको हो, बस्नुहुन्छ, उहाँहरूसँग भेटघाट हुन्छ भन्ने तथ्य बाहिर ल्याएको र बोलेको कुरा पनि ध्रुव सत्य नै हो, त्यो रेकर्डमा भेटिन्छ। अर्को पाटो अहिले यो कम्बोडियामा एजियाटामा लगानी छ भन्ने कुरा बाहिर आइसकेपछि न कङ्ग्रेसका नेता बोलेका छन्, न माओवादीका अध्यक्ष प्रचण्ड र नेताहरू नै बोलेका छन्। यो पनि सत्य कुरा हो। यद्यपि यो प्रमाणित नहुन्जेलसम्म आरोपलाई दोष मान्न सकिन्न, दोषी करार गर्न सकिन्न, यो एक किसिमको आरोप हो। तर यो आरोपमाथि अध्ययन अनुसन्धान र त्यसका दृष्टान्तहरूले के भन्छ भन्ने प्रश्न चाहिँ नेपालको राजनैतिक वृत्तमा र नेपालको आम जनमासमा उब्जेको एउटा प्रसङ्ग छ। आज यसै विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अर्को विषय, प्रधानमन्त्री केपी शर्मा ओली आसन्न चीन भ्रमणको पूर्व सन्ध्यामा एक किसिमको तयारी हुँदैछ। 16-17 गते कति गते चीन जाने भन्ने खालको तयारी भइरहेको बताइएको छ। तर चीनको महत्वाकांक्षी परियोजना Belt and Road Initiative BRI चीन जसरी पनि नेपालमा कार्यान्वयन गराउन चाहन्छ, तर कुनै पनि हालतमा ऋण स्वीकार्न नसकिने नेपाली कङ्ग्रेसको अडान छ। कुनै बेला चीनले भनेको थियो पोखरा विमानस्थल BRI project अन्तर्गतकै बनेको विमानस्थल हो भन्नसम्म चीनले भ्याएको थियो। यसमा नेपालको नीति के हुन्छ? राष्ट्रिय एकमत मत ऐक्यता निर्माण गर्न सक्छन् त दलहरूले भन्ने एउटा पाटो छ। कङ्ग्रेसले नमानिसकेपछि सत्ता गुम्ने डरले ओलीले पनि हस् ओके गर्नुपर्ने स्थिति पनि आउन सक्दछ। आज यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्नका निम्ति लामो समय नेपालको राजनीतिमा र नेपालको राजनीतिलाई भित्री रूपबाट अध्ययन अनुसन्धान गर्नुभएका र पटक पटक भएका परिवर्तनका साक्षी प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा मेडिकल व्यवसायी आफूलाई अभियन्ता भन्ने दुर्गा प्रसाईले अहिलेका बहालवाला प्रधानमन्त्रीको कम्बोडियामा लगानी छ एजियाटामा भन्ने तथ्य त बाहिर ल्याए, तर त्यसका आधिकारिक पुष्टिहरू र त्यसका केही वृत्तान्तहरूलाई हामीले केलाउँदै जाने हो भने तत्कालीन बेलाको टेलिया सोनेरा, त्यसपछि एजियाटा र अहिले चाहिँ स्टेप लाइटसम्म आइपुग्दाखेरि, स्पेक्ट लाइटसम्म आइपुग्दाखेरि एनसेलको खरिद बिक्री भएको देखिन्छ। त्यसमा सतीशलाल आचार्य प्रमुख पात्रका रूपमा जोडिएकै छन्। स्पेक्ट लाइट भन्ने त उनकै कम्पनी हो, एनसेललाई कौडीका भरमा बेचिएको भन्ने प्रसङ्ग हिजो आज हामीले कोट्याएका पनि थियौँ। अब अहिलेको हिसाबले तपाईँको अध्ययनले, तपाईँले त्यसभित्र गएर अनुसन्धान गर्नुभएको छ, दुर्गा प्रसाईले बाहिर ल्याएको कुरामा कतिको सत्यता छ र यसका एभिडेन्सहरूले के के भन्छ, यताबाट सुरुवात गरौँ।
अब नेपाल अहिले दुई तीनवटा समस्याबाट जबरजस्त गुज्रिरहेको छ। एकदमै नेगेटिभ इम्प्याक्ट ती चिजहरूले छोडिरहेका छन्। त्यो तिनवटा कुरा भनेको चाहिँ पोलिटिकल इनस्टेबिलिटी, राजनीतिक अस्थिरता, विधिको शासन स्थापना गर्न नसकेको अवस्था र तेस्रो भनेको करप्सन। यी तिनवटा चिजहरू विभिन्न नाममा अहिले हाम्रो नेपालको राजनीतिमा, हाम्रो शासन प्रशासन व्यवस्थामा जबरजस्त हाबी भएर आएका छन् र ती तिनवटा कुराको इम्प्लिकेसन्सहरू चाहिँ हामी, प्रभावहरू चाहिँ हामी छिट्टफुट्ट कहिले कता कहिले कता कुन कुन रूपमा विभिन्न रूपमा आउँछन्, ती विभिन्न अनुहार लिएर विभिन्न रूपमा आउँछन्। त तपाईँले यो कुरा गरिरहँदा
हो,
अब एकजेटा
नेपालका बालबाला प्रधानमन्त्रीमाथि यति ठुलो आरोप लाग्नु भन्ने कुरा त चान्चुने होइन।
अब दुर्गा प्रसाईले एउटा मुभमेन्ट चलाएर बसिरहेका थिए, एउटा आन्दोलन गर्दै थिए, जुलुसहरू सभा गर्दै थिए। 7 गते उनको एउटा कार्यक्रम छ भनिँदै थियो। त्यही दिन चाहिँ एमाले जुदाएर राधा बागडे प्रोग्राम पनि गर्ने भनेर भनेको थियो, जनजागरण कार्यक्रम। त्यो गर्नुभन्दा 3-4 दिन अगाडि ठ्याक्कसँग यिनले के गरिदिए भन्दाखेरि यो चिज चाहिँ यसरी प्रमाण छ है मसँग भनेर चाहिँ एउटा कोही मान्छेसँग वार्तालाप गरेको भिडियोसहितको रेकर्ड चाहिँ यिनले प्रस्तुत गरे।
हो।
अब यो चिजले के गर्यो त भन्दाखेरि इमिडिएटली अब केपीमाथि सिधै ठाडो प्रहार भइसकेपछि अब अहिलेको एक्जिस्टिङ प्राइम मिनिस्टरले अब उनलाई कारवाही गर्ने नै भए र तुरुन्तै इमिडिएटली उनी पक्राउ परे।
हो हो
अब पक्राउ परिसकेपछि स्थिति कस्तो भयो त भन्दाखेरि एउटा जेलिएको विषय हो। अब त्यो मान्छेलाई मुद्दा लगाउने कुराहरू होलान्, के के केसहरू होलान्, 5 दिनको लागि त्यहाँनिर थुना पुर्जी राखे दिएको छ होइन।
हो
अब उनी कति महिनासम्म कति वर्षसम्म जेल बस्छन्, यो विषय के हो भन्ने कुरा अब अन्यलमै रहने भयो होइन।
हो हो
यो साँचो हो कि होइन कि अब मान्छेहरू धेरै कन्फ्युजनमा छन्। अब कतिपय मान्छेहरू अब केपीको बारेमा एकदमै नेगेटिभ कुरा गरेर हिँड्ने मान्छे पनि थुप्रै छन्, उनीहरूले अब फेसबुक रङ्गाइरहेका छन्, यो गरेकै हो भनेर एकदमै दाबी गर्छन्।
कन्फ्युजन। हो
अब एमाले अब त्यो जनजागरण कार्यक्रममा त्यहाँनिर उ गर्यो, केपीले त्यहाँ बोल्नु पर्यो, 3000 करोड डलर त्यो अमेरिकाको आधा पनि मेरो हो प्रोपर्टी ब्याङ्कहरूमा भएको भन्ने भन्नुपर्ने अवस्था आयो।
हो हो हो
त भनेपछि त्यो विषयमा प्राइम मिनिस्टरले बोल्नुपर्ने, सार्वजनिक कार्यक्रममा बोल्नुपर्ने स्थिति त आइसक्यो होइन। पक्राउ परेको मात्रै होइन, उनले भन्नुपर्ने बोल्नुपर्ने अवस्था समेत यसले सिर्जना गर्यो।
हो
भनेपछि एउटा देशको प्राइम मिनिस्टरलाई एउटा गौरव हो, हाम्रो गरिमा गौरव हो देशको प्रधानमन्त्री।
हो जुनसुकै पार्टीको होस् न होइन, यो त यो पद भनेको त राष्ट्रको गरिमा हो प्रधानमन्त्री।
र उहाँ किनभने तपाईँलाई हामीले व्याख्या विश्लेषण गर्दाखेरि त्यो गरिमामय पद, हाम्रो देशको गरिमा, हाम्रो गौरवलाई चाहिँ क्षीण हुने गरी, अपमानित हुने गरी भन्नुपर्ने बोल्नुपर्ने अवस्था हुँदैन, किनभने राष्ट्रको सम्मानको विषयसँग गाँसिएको हुन्छ। र हाम्रो देशको प्राइम मिनिस्टरका यस्ता गतिविधिमा संलग्न भनेर बाहिरका मिडियाले कसैले छापिदियो भने अथवा बाहिर प्रचार भइदियो भने हामीले ह्युमिलेसन भएर बस्नुपर्छ कि पर्दैन त नेपाली जनतालाई?
हो पर्छ। केही समय अगाडि चाहिँ इन्डियन केही सञ्चार माध्यमहरूले अर्थात् ग्लोबल एनालाइटिक लगायतका सञ्चार माध्यममा पनि यो दावा चाहिँ आएको थियो, यो कुराहरू गरिएका थिए।
त्यो तपाईँले भनेको ग्लोबल वाच एनालाइसिसको रिपोर्ट, त्यसमा भएको लेख, एकजना समथिङ के राइटर छन्, यो चाहिँ यसको चाहिँ हेडक्वार्टर फ्रान्समा जस्तो लाग्छ मलाई है, त्यसका कार्यक्रम हुन्छ। त्यो अन्तर्राष्ट्रिय संस्था हो त्यो होइन, सञ्चार सम्बन्धी, जसले चाहिँ वेबसाइटमा यस्ता खालका न्युजहरू राख्छ। अब यस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमा हाम्रो देशको प्राइम मिनिस्टरलाई जोडेर त्यहाँ थुप्रै एकदमै नेगेटिभ कुराहरू त्यहाँ छन्। त्यहाँ चाइनिज राजदूतका कुराहरू, नामहरू, धेरै मान्छेको नामहरू लेखेका छन्। अब अहिले त्यहाँ भनेर यसलाई हामीले छुट गर्नु हुँदैन, त्यसबाट हामी अछुत रहनुपर्छ।
हो
धेरै कुराहरू उनले लेखेर चाहिँ गरे। वास्तवमा यो विषय चाहिँ कस्तो हो त भन्दाखेरि हाम्रो देशको प्राइम मिनिस्टरलाई त्यसरी बाहिर बाहिरमा मिडियामा त्यसरी चाहिँ नेगेटिभ कमेन्ट गर्दाखेरि त्यो दुनियाँभर म्यासेज गएको छ, त्यो चिज त विश्वले पढ्यो नि त होइन।
हो
हामीलाई अपमानित हुने खालका कुराहरू भएका छन्, त्यस विषयमा हामीले के क्वेसन गऱ्यौँ, त्यो त हामीले क्वेसन गर्ने विषय हो। यस खालका समाचारहरू दुनियाँमा यसरी प्रसारित नगर, त्यो गलत कुरा हो भनेर हामीले उनलाई रोक्नुपर्छ, उनलाई जवाब दिनुपर्छ।
हो
होइन भने तिनीहरूले चाहिँ हामीलाई अझ बढी बलमिचाइ गर्ने र अझ यस खालका म्यासेजहरू चाहिँ दुनियाँमा फ्लोट गर्ने अवस्था रहन्छ।
कि चाहिँ हामी कमजोर हुनु पर्यो त्यो भन्न नसक्नलाई होइन, प्रमाणहरू उसले चाहिँ इकट्ठा गरेको हुनु पर्यो होइन भने त त्यसको डिफेन्स त गर्नु पर्यो नि होइन, त्यो त राष्ट्रियताको कुरा जोडिन्छ त्यहाँ।
हो कि त हो गर्नुपर्छ त्यो, किनभने त्यो त देशको प्राइम मिनिस्टरको बारेमा अथवा देशको ठुलो नेताको बारेमा त्यस्ता कुराहरू आइसकेपछि हामीले हाम्रै तर्फबाट पनि डिफेन्ड गर्नुपर्ने हुन्छ।
हो
कहाँ हाम्रो देशको प्राइम मिनिस्टरले यस्तो गर्ने कुरा हो, यो गलत कुरा हो भने हामीले भन्नुपर्छ, पर्दैन त। त्यो किनभने अन्तर्राष्ट्रिय स्तरमा आफ्नो बेइज्जती हामीले सहने कुरा हुँदैन। अब तपाईँलाई यो टेलिकम सम्बन्धी नेपालको यो समस्या, खास गरी एनसेल सम्बन्धी प्रब्लम तपाईँले अलिकति इङ्गित गर्नुभयो।
हो
यो समस्या नयाँ समस्या होइन र यो बडो गिजोलिएको समस्याको रूपमा छ है। 25 वर्ष त्यसको समय रहने र 2029मा यो गभर्मेन्टलाई जिम्मा लाउनु पर्ने, स्वतः गभर्मेन्टलाई जिम्मा लाउनु पर्ने अवस्था हुन्छ।
स्वतः गभर्मेन्ट।
यहाँ कस्तो हुँदो रहेछ भने ट्याक्स छुट दिनको लागि केही कम्पनीहरू चाहिँ जहाँ जहाँ ट्याक्स हेभेन जोनहरूमा चाहिँ त्यो कम्पनी दर्ता गर्ने, अनि त्यो कम्पनी त्यहाँ दर्ता गरेपछि त बाहिर बाहिर कारोबारहरू गर्ने, सरकारलाई चाहिँ कर नदिनु, लाभ करै दिनु नपर्ने त्यस्तो खालको कुराहरू गर्दा रहेछन्। नेपाल सरकारको अनुमति लिएर वास्तवमा हाम्रो सिस्टमले त के अरे चाहिँ सञ्चार प्राधिकरणको नियमअनुसार त त्यो त्यसमा आउनु पर्यो नि त, त्यसमा इन्ट्री नगरिकन बाहिर बाहिर व्यापार गर्ने, त्यसलाई चाहिँ बिक्री गर्ने खालको कुराहरू हुन्छ।
हो
अस्ति नोमिनल उसमा तपाईँले अघि पनि बताउनु भयो, मूल्यमा चाहिँ त्यो बिक्री गरेको हामी पनि किन
हो हो। दूरसञ्चार प्राधिकरणलाई थाहा थिएन भनिएको थियो त्यो बेला होइन, स्पेक्टलाइटसँग चाहिँ कारोबारै भइसकेछ त्यहाँ एनसेल
अब तपाईँलाई एक्जिएटाले चाहिँ 2016मा टेलिया सोनेरासँग बेच्यो, त्यो चाहिँ स्विडेन नर्वेको चाहिँ एउटा कम्पनी रहेछ। त्यो कम्पनी चाहिँ अलिकति अर्कै ठाउँमा रेनोल होल्यान्ड भन्ने चाहिँ होल्डिङ्स भन्ने त्यो संस्था चाहिँ एउटा ट्याक्स जोन फ्री कन्ट्रीमा चाहिँ त्यो दर्ता गरेर अफ्रिकाको कुनै देशमा चाहिँ गरेर चाहिँ त्यो त्यसरी चलाएको रहेछ।
होल्डिङ्स। हो।
त यसरी गरेपछि त्यो यसले किन्यो, किनिसकेपछि त्यहाँ के समस्या आयो त भन्दाखेरि यो ट्याक्स तैँले तिर्नुपर्छ, लाभ कर तैँले तिर्नुपर्छ भनेर भन्यो। एक्जियाटाले हामी कहाँ तिर्ने, उसले तिर्नुपर्ने हो, बेच्नेले पो तिर्ने हो त भन्दाखेरि अनि यो मुद्दा चाहिँ कहाँ गयो, एक्जियाटाले उहाँ मुद्दा हाल्यो, एउटा संस्था, अन्तर्राष्ट्रिय संस्था, इन्टरनेसनल उनीहरूको अर्गनाइजेसन हुँदो रहेछ।
विवाद सुरु भयो टेलिया सोनेरा विरुद्ध,
टेलिया सोनेरा होइन, गभर्मेन्ट विरुद्धमा, गभर्मेन्टले चाहिँ हामीले जबरजस्ती मसँग उठाउनु खोज्यो, उसले पो तिर्ने हो त लाभ कर त, मैले तिर्ने हो भन्ने किसिमले गर्दाखेरि पछि 66 बिलियन चाहिँ तिर्नुपर्छ तैँले भन्थ्यो त्यो संस्थाले, जसलाई जोसँग उसले रिपोर्टिङ गरेको थियो है, केस गरेको थियो।
गभर्मेन्ट विरुद्ध। हो हो।
र पछि सर्वोच्चमा नि केसहरू आए धेरै। अब यसमा अरबौँको घोटाला छ, कति 64 अरब कति अरब भन्थे। अब धेरै डाटामा हामी जान सकिँदैन अहिले, बाँकी छ भन्ने कुरा उठाएको छ।
बक्यौतै उठाउन कति बाँकी छ त्यहाँ, करै उठाएको छैन, लाभ करै उठाएको छैन।
अब त्यसरी त्यो चलिरहेको अवस्थामा फेरि बाहिर बाहिर त्यो बिक्री भयो। र अहिले भर्खरै आएर तपाईँलाई चाहिँ यो अहिले प्राइम मिनिस्टर केपी ओलीको सरकार आइसकेपछि सेप्टेम्बर अस्ति भर्खरै सञ्चार मन्त्री अब केपी ओलीकै भएको हुनाले यो हुनुहुन्छ र यसलाई निर्णय गर्यो।
पृथ्वी सुब्बा गुरुङजी हुनुहुन्छ, उहाँले चाहिँ 5 वर्षको लागि रिन्यू गरिदिनु भयो त्यहाँ एनसेललाई
अहिलेसम्म रिन्यू भएको थिएन। यस्तै कारणले विविध किसिमका यी समस्याहरू, टेक्निकल समस्याहरू र पैसा त्यसले जुन बुझाउनु पर्ने बक्यौता छ त्यो बक्यौता चाहिँ नबुझाएको हुनाले भनेर रोकिएको थियो।
24/5/29सम्मलाई रिन्यू भयो।
अब अहिले के गर्यो भने
किस्तामा बक्यौता तिर्ने गरी भन्ने किसिमको सहमति गराएर निर्णय गराएर।
20 बिलियन चाहिँ अब रुपियाँ चाहिँ अब किस्तामा गर्ने 5-5 वर्षमा भनेर उ गरेको छ। 5 बिलियन उसले बुझाइसक्यो, अरू 15 बिलियन चाहिँ 3 किस्तामा बुझाउने भन्ने गरेर 29मासम्म राखेको छ। त यो चिज चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो अघि तपाईँले एउटा कुरा बताउनु भयो, हाम्रो देशमा त्यहाँका नेताहरू, ठुला नेताहरूको उद्योगपतिहरू, व्यापारी घरानाका मान्छेहरूसँग उनीहरूको सम्बन्धले गर्दाखेरि धेरै मान्छेहरूले उनीहरूलाई कहिले गलत रूपले जानेर अथवा नजानेर, भएर अथवा नभएर आरोपित गर्ने स्थिति सिर्जना भएको छ। उसको त सम्बन्ध सबैले भन्नुमा तिनटै नेताको अब सतीश लालसँग अब यिनी चाहिँ अहिले के हुँदै चेयरम्यान हुन् यो संस्था
सतीश लाल भने त एजियाटाको चेयरम्यान हुन् नि होइन,
एक्जिएटाको होइन, यो एनसेल स्पेक्टलाइट ल छ, त्यो स्पेक्टलाइट ए के अरे र एनसेल कम्पनीको चाहिँ यिनीहरूले चेयरम्यान हुन्।
एनसेलको एजियाटा कम्पनीमा उनको लगानी छ, त्यहाँ देखिएको छ, स्पष्ट रूपमा छ।
भनिसकेपछि अब उनीसँगको सम्बन्धको विषयमा क्वेसनहरू बार बार उठाउने गर्छन् मान्छेहरूले होइन, त्यो किनभने त्यो घटनाहरू पनि त्यस्तै गरेर आइरहेका छन्। अब यो अहिले आएर तपाईँलाई चाहिँ
सतीश लालको नाम त त्यहाँ प्रमाणित पनि भएको छ कम्बोडियाको एजियाटामा।
अब यो अहिलेको जुन आयो डकुमेन्ट डाटा चाहिँ यिनले पेस गरे, यो चाहिँ आधिकारिक हो, यसमा हो। म अहिले पनि अब जेलमै पनि त्यहाँ बसेर पनि यो यसमा केही दायाँ बायाँ म छैन, त्यो भागेको कुरा भन्ने खालको जबरजस्ती गर्छन् भन्ने कुराहरू आइरहेछ होइन। अब यो विषय जस्तो ग्लोबल वाच एनालाइसिसको सन्दर्भसँग गाँसिएर पनि आउँछ, किन त्यो बेलामा हामीले बोलेनौँ, हामीले बोलेर यसलाई चाहिँ त्यही बेलामा सर्ट आउट गर्नुपर्ने हुन्थ्यो होइन।
हो हो
किनभने जब यस्तो अन्तर्राष्ट्रिय स्तरमै हाम्रो रेपुटेसन बिगार्ने गरी हाम्रा नामहरू जोडेर हाम्रो देशको प्राइम मिनिस्टरको नेताको नाम जोडेर आउँछ भने त्यही बेला नै हामीले यिनीहरूको मुख टाल्नुपर्छ। अब यस खालका कुराहरू हाम्रो बारेमा, हाम्रो देशको प्रधानमन्त्रीको बारेमा, हाम्रो नेताको बारेमा नगर भनेर तिनीहरूको मुखमा ताला लाउने काम, चाबी लाउने काम चाहिँ हामीले गर्नुपर्छ।
हो।
किनभने त्यसको जवाब हामीले त्यही बेला दिएको भएदेखि यस खालका कुराहरूले हामीले समात्ने थिएन। त्यो हामीले चुप लाएर बस्यौँ, केही नगरिकन उनीहरूले चाहिँ अब ए के हुन्छ बाहिर बाहिर त हो, अब हामीले केही गरेका छैन भन्ने कुरा हुन्छ।
तपाईँलाई के लाग्छ, जस्तो एजियाटाको विषयमा जति पनि विषयहरू अहिले बाहिर आएका छन्, जति पनि दुर्गा प्रसाईले आफ्नो भिडियो क्लिप्समा 2-4 मिनटको भिडियोमा उनले चाहिँ दोहोरो वार्तालाप गरेर पनि होइन, जस्तो खड्कको नाममै पनि केएचए केडिए केएचए जिडिएसम्ममा पनि क्लियरिफिकेसन गर्ने जुन त्यहाँ गरेका छन्, जुन विषयलाई त्यहाँ बाहिर ल्याएका छन्, यो समग्र हेर्दाखेरि र सतीश लालजीको चाहिँ मोटामोटी प्रमाणित हुँदाखेरिको यो संशयलाई चाहिँ कसरी हेर्न सकिन्छ, कसरी बुझ्छन् आम नागरिकले, आम नागरिक अगुवाहरूले, सचेतकले चाहिँ कसरी बुझ्ने?
अब कस्तो भयो त भन्नुहुन्छ भने मान्छेहरूले अब अहिले नेपालमा यस्तो एउटा नेगेटिभ एउटा वेभ नि नकारात्मक वेब, अब त्यसले अब सकारात्मक हो कि नकारात्मक के हो कि हो, तपाईँ अनुमान कहाँ लगेर त्यसले छोडिदिने हो थाहा छैन। यही केही कुरा आयो भने गभर्मेन्टले अथवा कुनै नेताले गर्यो भने ए गरेकै हो गरेकै हो भन्ने खालका कुराहरू त्यसरी चाहिँ र्युमरको रूपमा पनि आउन सक्छन् होइन। तर फ्याक्टमा हामीले एक दुई कुरा गर्दाखेरि के भन्नु पऱ्यो त भन्दाखेरि यो 100% फेक पनि होइन, 100% राइट पनि होइन, तर यसमा इन्ट्री चाहिँ अनुसन्धान आवश्यक छ, यसमा हेर्नुपर्छ।
अध्ययन आवश्यक छ, अनुसन्धान आवश्यक छ।
हेरेर केपी ओलीको नाम त्यसमा छैन भने अथवा कसैले त्यो हालेर त्यहाँनिर चाहिँ इन्ट्री गराएछ भने त्यो त कारवाहीको भागी हुनैपर्छ, किनभने यो ठुलो एउटा एक्युजेसन हो, एउटा ठुलो ऊ हो।
हो
तर यसमा देखाएको केही कुराहरूले चाहिँ किन माग्छ भेरिफिकेसन, किन माग्छ भन्दाखेरि दुई तिनजना मान्छेको सिग्नेचर छ यसमा, केपी ओलीको मात्रै सिग्नेचर छैन, अरू चारजना मान्छेको सिग्नेचर छ यो डकुमेन्टमा।
हो,
जस्तो सतीशलाल आचार्य भयो अनि थमस भन्ने अर्को एकजना मान्छेको नाम, तिनजना मान्छेको नाम पनि छ, जम्मा चारजना मान्छेको सिग्नेचर छ यसमा।
सिग्नेचर देखिन्छ।
अब त्यो सिग्नेचर वास्तवमा कुरा गर्दाखेरि त यी मान्छेहरूले पनि अब यो हाम्रो दुर्गा प्रसाईलाई केस गर्नुपर्ने अवस्था छ।
सिग्नेचर वाहकहरूले पनि यदि त्यो फेक हो भने
यो चारैजनाले गर्नुपर्छ, गर्नुपर्छ, चारैजनाले गर्नुपर्छ, हाल्नु होइन हाल।
मुद्दा हाल्नु पऱ्यो नि, होइन कि चुपचाप लाग्नु पऱ्यो?
यदि यो स्थिति आयो भने उनीहरूले हाल्छन् मुद्दा। यदि उनीहरूले यसमा नभएको कुरामा अब जस्तो सतीश लालले अब नेपाली मूलका मान्छे सिङ्गापुरमा एउटा उद्योग व्यापार व्यवसाय सञ्चालन गरेका
हो, त्यो होइन भन्ने हो भने त सतीश लालजी अग्रसर हुनु पऱ्यो त्यसो भए त दुर्गा प्रसाई विरुद्ध।
होइन, उनले गर्लान्, छिटै गर्लान्।
यदि त्यो गरेनन् भने चाहिँ फेरि यो शङ्काको लाभ प्रशस्त हुन्छ।
यिनले यो केसमा चाहिँ केही गर्लान्, आफूले पनि गर्लान्, अरू त्यसमा विदेशीहरू पनि छन् जो चाहिँ डाइरेक्टरहरूमा छन्, जसको नाम पनि छ, सिग्नेचर पनि छ। यी तिनजना मान्छेको बारेमा के भन्ने क्वेसन आउँछ होइन। त्यसैले अब हाम्रा देशका प्राइम मिनिस्टरको नाम त्यहाँ साँच्चै राखिएको कि अब कतिपय मान्छेले के भन्दैछन् भन्दाखेरि उनी चाहिँ मे 13 देखि मे 15 2019 चाहिँ त्यहाँ भ्रमण गएका थिए, यो डाटा चाहिँ 14 को हो भन्छन्। अब भन्नेको त पुरो मुख थुनेर त सकिँदैन हेर्नुहोस्, होइन त्यो गएको बेला थियो, 3 दिनको भ्रमण थियो, त्यसमा चाहिँ बिचको दिनको चाहिँ यो सिग्नेचर आयो भनेर डेट त्यहाँ जुन छ त्यसलाई समातेर मान्छेले व्याख्या गरिरहेछन् होइन।
होइन, कम्बोडियाको बिजनेस फोरममा चाहिँ भाग लिन ओलीजी तत्कालीन बेला गएको कुरा छ।
अब यो यस अब यसलाई चाहिँ हामीले यही भयो यसरी भयो भनेर भन्न मिल्न सक्ने अवस्था छैन।
यो विषय अध्ययनको विषय छ।
अब यसले चाहिँ के गर्छ भन्नुहुन्छ, राजनीतिलाई यसले प्रभावित गर्छ। नेपालको पोलिटिकल अस्थिरता त छँदैछ, थप यो कुराले चाहिँ नेपालको राजनीतिलाई अझ बढी अस्थिर गर्ने कुरा हुन्छ।
एउटा तिनवटा कुराले जस्तो चाहिँ अब टेलिया सोनेरा हुँदै होइन, हामीले त्यो बस गर्दै गर्दा एजियाटा हुँदै त्यो स्टेप लाइटसम्म आइपुग्दा, स्पेक्ट लाइटसम्म आइपुग्दाखेरिको यो तिनवटा कुराको विवादित एनसेल र हिजो अस्ति मात्रै भर्खरै ओलीजी नै आउँदाखेरि चाहिँ फेरि यो 29 सम्मलाई रिन्यू गरेको प्रसङ्गले पनि कतै न कतै यसमा अध्ययन अनुसन्धान आवश्यक छ भन्ने कुरालाई चाहिँ दर्शाउँछ।
स्पेक्टर हो त्यो चिज छ, त्यो चिज छ र त्यो डकुमेन्टको पनि अब स्टडी गर्नुपर्ने हुन्छ, किन डकुमेन्टमा चारजनाको सिग्नेचर छ, एकजनाको मात्रै छैन, चारजनाको सिग्नेचर र तिनजनाको बारेमा के हो भन्ने कुरामा आउन सक्छ होइन।
हो,
उहाँ उनीहरूको धारणा के छ यसरी चाहिँ उनीहरूले पनि त आफ्नो नामको सिग्नेचर चाहिँ त्यसरी त्यहाँ बाहिर जापायतो गरेको मान्दैन होला नि त, मान्ने कुरा हुँदैन नि त। त्यसैले अपमानित गर्ने विषयहरू छन्। त्यसैले यो के हो त, यो साँचो अर्थमै यो कुरा हो कि अब त्यत्तिकै फेक बनाएर ल्याएको हो कि फेक बनाएर ल्याएको भने यसमा कारवाही होला। अब यो त अब अदालती कारवाहीमा जान्छ जस्तो।
अब यसमा नेताहरूकै कुरा गर्ने हो भने माओवादी केन्द्रका अध्यक्षज्यू बोल्नु भएको छैन, लगायतका अन्यहरू होइन, जस्तो कङ्ग्रेसैबाट पनि यस विषयमा चाहिँ मैले बोलेको कतै पनि सुनिनँ, यो के हो त भन्दा सबै मौन प्राय देख्छु मैले, डिफेन्स एमाले मात्रै गरिरहेछ।
सबैभन्दा ठुलो समस्या यही नै भयो क्या। सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि हाम्रा नेताहरूको जुन सम्बन्ध, अब हाम्रो दुर्गा प्रसाईकै कुरा गर्दाखेरि अनि अहिले पनि तपाईँको टेलिभिजनमा देखाइराख्नुहुन्छ त बेला बेलामा त्यो राम्रो रातो रातो चामलको भात, जुम्लेली भात, मार्सी भात, मार्सी चामलको ट्याक्क तिन चारजना बसेका मान्छे, केपी ओली, प्रचण्ड र दुर्गा प्रसाई ट्याक्क बिचमा ह्यान्डसम मान्छे होइन, अहिले पनि देव।
मार्सी
अब दुर्गा प्रसाई पनि एउटा व्यापारी मान्छे हो नि त, उद्योगपति, व्यापार के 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 दुनियाँ सञ्चालन गरेर म यति कति करोड कति अरब त म ट्याक्स तिर्छु भन्दैछन् होइन। अब ती मान्छेसँग पनि यिनीहरूको सम्बन्ध खराब सम्बन्ध रहेछ भन्ने चाहिँ बुझिन्छ। अब त्यो सम्बन्ध आज यो अवस्थामा पुग्यो,
नत्र तिनले त्यत्रो आँट गर्दैनन्, केही न केही देखाएका छन् उनले
दुर्भाग्य हो। यिनीहरूले अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि हामीले जुन व्यापारी व्यवसायीसँग हामी गठबन्धन गर्दैछौँ, गठजोड गर्दैछौँ र त्यसलाई नेगेटिभ रूपले हामी युज गर्दैछौँ, मिसयुज गर्दैछौँ, हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरूलाई सञ्चालन गर्नको लागि उद्योगपति व्यापारीलाई जसरी हामी प्रयोग गर्दैछौँ, ती व्यापारीहरू उद्योगपतिहरू हाम्रा स्थायी शत्रु स्थायी मित्र होइन नै, स्थायी मित्र होइनन्। समय मौका आउँदाखेरि तिनीहरूले हामीले त्यहाँ बसेर सबै हामीले त्यहाँ बसेर देशका महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका विषयमा हामी छलफल गर्छौँ, देश बनाउने कुरा गर्छौँ है, राष्ट्र निर्माणको कुराहरू गर्छौँ, राजनीति भोलि कता लाने भन्ने कुरा गर्छौँ र ती मान्छेलाई सबै आन्द्रामुढी थाहा छ र तिनीहरूले मौका परेको बेलामा चाहिँ हामीलाई चाहिँ नाङ्गे झार पार्छन् भन्ने कुराको ज्वलन्त एउटै नमुना भनेको यो हो, दुर्गा प्रसाईको यो केस।
नाङ्गेजार पार्छन् भन्ने बुझ्नु पर्यो। ओके, दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब स्थानीय तहको उपनिर्वाचनको मिति नजिकै छ, 16 गते स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16। अब यो बिचमा केही पुराना दलको प्रतिष्ठाको लडाइँ, कतिपयले भन्छन् यो 2084 का लागिको एउटा प्रक्षेपण र नयाँका लागि चाहिँ आफ्नो त्यहाँ दबदबा देखाउने एउटा अवसर, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि यतिखेर चुनावी मैदानमा होमिएको छ, लगायतका अन्य स्वतन्त्रहरू पनि होलान्, कतिपय ठाउँमा उठेका छन्। अहिलेको यो राजनीतिक सिनारियोलाई हेर्दाखेरि राजनीतिप्रति, ठुला राजनीतिक दलहरूप्रति, पुराना दलहरूप्रति देखिएको वितृष्णा र त्यसलाई ट्याकल गर्न खोज्दै आउन खोजेका नयाँहरूप्रतिको रुझानलाई चाहिँ आजको दिनमा कसरी हेर्न सकिन्छ?
अब यो स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि अब 44वटा सिटको कुरा छ होइन। एउटा चाहिँ अस्ति माओवादीको निर्विरोध भयो क्या,
3 जना निर्विरोध भएर अब चाहिँ हामी 41 वटामा निर्वाचन हुँदैछ।
41वटामा हुँदैछ, निर्वाचन हुँदैछ। र यसमा अब ठुला दलहरू हुने नै भए। अब साना दलहरूमा नयाँ पार्टीको रूपमा रासोपाले 27 सिटमा आफ्नो उम्मेदवार दिएको छ, सबैमा उसले दिन सकेन, दिएन।
हो
वास्तवमा ऊ अहिले सङ्कटमा छ।
हो
आफ्नो पार्टी सभापति नै अब जेलमा परेको हुनाले उसले जेलको बारेमा त्यहाँनिर जुलुस गर्ने कि यतातिर चुनाव प्रचारमा जाने र उम्मेदवार दिन पनि उसलाई गाह्रो गाह्रो नै पर्ने अवस्था हो। त्यही पनि 26-27 सिटमा चाहिँ उसले आफ्नो उम्मेदवार दिएको अवस्था छ। र अब यो खास गरी अब काठमाडौँभन्दा बाहिरका चुनाव क्षेत्र पनि महत्त्वपूर्णै छन्। तर अब यसलाई चाहिँ ठुला राजनीतिक दलले एउटा अर्कै किसिमले यसलाई चाहिँ लिएको देखिन्छ। अब नेपाली कङ्ग्रेस एमाले अब हामी एक सिङ्गल सिङ्गल लड्छौँ भनेर भन्ने कुरा थियो, तर अहिले आएर चाहिँ अलिकति होइन है, अब स्थिति अप्ठ्यारो छ। अब बाहिरको अब माओवादीको उतातिर रुकुम रोल्पातिरको माओवादीको दबदबा र अब नयाँ दलहरूले पनि केही हामीलाई अप्ठ्यारोमा पार्छन् भन्ने किसिमले चाहिँ अलिकति गठबन्धन जस्तो तालमेल, अब गठबन्धन भन्न पाइएन।
हो धेरै ठाउँमा त तालमेल पनि गरियो नि, यो स्वतन्त्र के अरे अस्ति भएको निर्विरोध भएकाहरूमा त तालमेल जस्तो छ, फेरि हुँदै पनि छ।
अब खास गरी अब एकीकृत समाजवादीले माओवादीलाई कीर्तिपुरमा साथ दिने र माओवादीले एकीकृत समाजवादीलाई काठमाडौँ 16मा साथ दिने यस खालको कुरा छ।
हो
र अब उतातिर पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्व त्यहाँ चाहिँ के भएछ भन्दाखेरि केशकुमारी तुलाचन उपाध्यक्षको उम्मेदवारलाई चाहिँ एमाले उठाएको, तर उसले चाहिँ आफ्नो चुनाव चिन्हमा होइन काङ्ग्रेसको चुनाव चिन्ह उठायो भन्ने कुरा छ।
उत्तरगङ्गा हो हो हो
अब स्थिति कस्तो भयो त भन्दाखेरि उसले रुखमा भोट हाल्नुपर्ने भयो, मान्छे उम्मेदवार चाहिँ एमालेको, जित्दाखेरि एमाले जित्ने, भोट चाहिँ रुखमा हाल्नुपर्ने अवस्था त्यहाँनिर छ।
हो
अब काङ्ग्रेसले भोट हाल्दाखेरि पनि रुखमा हाल्यो, तर जित्ने चाहिँ एमालेको हुने स्थिति त्यहाँनिर छ।
हो
र अर्को कुरो यो
दुईटा प्रतिस्पर्धी दलहरूको तालमेलको एउटा यो भित्रको भनेको वनको बाघले खाओस् नखाओस् मनकोले खान्छ, अलिकति अतालिएको भान हो यो।
जिल्ला समन्वय समितिको निर्वाचन अब दुई ठाउँ हुँदैछ, कैलाली र ओखलढुङ्गामा। ओखलढुङ्गा त काङ्ग्रेस एकलौटी नै पुग्छ अरे
कैलालीमा पनि निर्विरोध प्राय भइसकेको छ,
भइसकेको छ त्यहाँ, किनभने एमाले कङ्ग्रेसले अब कङ्ग्रेसको लागि उम्मेदवार दुइटैमा कङ्ग्रेसलाई समर्थन गर्ने खालको कुरा छ होइन।
बराबर भइसक्यो। हो हो
त भनिसकेपछि अब अर्को कुरा के छ यसमा भन्दाखेरि इन्डिपेन्डेन्ट उम्मेदवारहरू म्याक्सिमम छन्। अब हिजो अब बालेनको देखेँ, अर्को साममा देखेँ, उता गोपी हमालको देखेँ। अब चाहिँ स्वतन्त्रतिर जानुपर्छ भन्ने पब्लिकले भन्या हो अथवा स्वतन्त्र उम्मेदवारको मनोबल पनि बढेको अवस्था देखिन्छ।
हो
चाहिँ हिजो त्यहाँ भएको छ भने यहाँ किन हुँदैन भन्ने खालको कुराहरू टाउकै काटेर चाहिँ दिन्छन्। धरानमा पनि टाउको काटे, यहाँ पनि टाउको काटे, पार्टीले अरू सबै आफ्नो कमिटी जितेको हुन
निर्वाचन पूर्व त हर्क साङपाङ एउटा माइक समातेर एउटै व्यक्ति ठुङ्ग उभ्या त थियो नि सडकमा, चाहिँ मतले त उनलाई जितायो।
थियो। त्यसले गर्दाखेरि यो स्थितिमा राजनीतिक दलप्रतिको वितृष्णा छ, त्यसैले हामी स्वतन्त्र रूपमा उठ्नुपर्छ भनेर भन्ने र हिजो कुनै पार्टीमा लागेका मान्छेहरू पनि सबै अब अर्कोतिर लागेर इन्डिपेन्डेन्ट भएर उठ्ने त्यो स्थिति देखिन्छ। किर्तिपुरमा 20जना उम्मेदवारमा तपाईँलाई चाहिँ 9जना चाहिँ पार्टीका, 11जना चाहिँ इन्डिपेन्डेन्ट छन्।
हो
यता पनि त्यस्तै 19जना 16 नम्बर वार्डमा भएको अवस्थामा 8जना चाहिँ पार्टीका, अरू चाहिँ इन्डिपेन्डेन्ट भएर लडेको अवस्था छ। तर अब अहिले त्यस्तो ठुलो पार्टीहरूले चाहिँ धेरै ठुलो प्रचार प्रसार गरेको त्यस्तो देखिँदैन, तामझाम त्यस्तो देखिँदैन होइन। अब पब्लिकहरू त्यति अब को रुझान नभएर हो कि अथवा के हो, इन्डिपेन्डेन्ट स्वतन्त्रको चाहिँ निकै भव्य जुलुसहरू, आमसभा त्यस्तो खालको कार्यक्रमहरू चाहिँ अब अहिले गरिरहेका छन्।
हो
अब त्यो भोटको अवस्था पोजिसन के हुन्छ त्यो भन्न सकिने अवस्था छैन। तर अब
तर यो 84को प्रक्षेपणका रूपमा भनेर जसरी दलहरूले आज लिइरहेका छन् होइन, यो कुन कुन ठाउँकोले चाहिँ बढी अलिकति प्रभावित, किनभने किर्तिपुरमा बढी छ, यो देशभरिको चासो छ होइन, त्यसै गरी विभिन्न ठाउँमा त्यसले चासो भएको जस्तो चाहिँ 84का लागि के गर्छ यसले चाहिँ खास?
हो यो 84को लागि सानो झिलको सङ्केत चाहिँ हुन्छ।
धेरै ठुलो एकदम रूपमा हामीले लिन मिल्दैन। किन मिल्दैन भन्दाखेरि तपाईँलाई चाहिँ भ्याली बाहिरको सबै पोजिसन क्लियर हुने अवस्था छैन र भ्याली बाहिरको चाहिँ चुनावको नतिजाहरू पनि धेरै फरक हुने अवस्था हुँदैन। के नयाँ आउने अथवा के आउने भन्ने सम्भावना एकदमै न्यून हुन्छ। पुरानै राजनीतिक दलहरूको त्यहाँ वर्चस्व हुनेको, माओवादीले त्यहाँनिर निर्विरोध गरिसकेका छ, काङ्ग्रेस एमाले पनि त्यहाँ आउन सक्ने सम्भावना हुन्छ होइन। तर भित्र सहरी एरियाको कुरा गर्ने हो भने काठमाडौँको 16 नम्बर वार्ड भनेको तपाईँलाई चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको मतदाता भएको निर्वाचन क्षेत्र भनिन्छ। एकदम मेन सेन्टरमा नयाँ बजार एरियामा होइन भएको हुनाले र मतदाता सङ्ख्या बढी भएको हुनाले कति 21-22 कति हजार भन्छ है मतदाता, त्यो भएको हुनाले त्यो कुराले सहरको मान्छेहरूको फेरि त्यो कङ्ग्रेसको सिट हो, त्यो दुइटै कङ्ग्रेस सिट हो, त्यो पनि कङ्ग्रेस सिट हो र किर्तिपुर पनि कङ्ग्रेस, दुइटै कङ्ग्रेस सिट हो।
कीर्तिपुर कङ्ग्रेस
र किर्तिपुरको मेयर भनेको त अब नगरपालिकाको मेयर भनेपछि त्यो त अब भ्यालीभित्रको नगरपालिका मेयर भनेपछि त्यो महत्त्वपूर्ण विषय हुने नै हो। त्यसैले यो दुईटामा चाहिँ के हुन्छ भनेर मान्छेले अहिले चासो धेरै दिएको हामी देख्छौँ।
चासो दिएका।
अब यो चाहिँ अब निर्वाचन परिणामले के देखाउँछ भन्न सकिने अवस्था छैन।
अब ठिक छ, यो राजसभाका लागि यो कतिको अप्ठ्यारो वा सहज कतिको हुनसक्छ? किनभने पहिलो पटक स्थानीय तहको उपनिर्वाचनमा उसले हाम फालेको छ, सभापति हिरासतमा छन् होइन, यसले चाहिँ के प्रभाव पार्न सक्ला, के आकलन हुन्छ?
अब रासोपाले चाहिँ किर्तिपुरमा आफ्नो उम्मेदवारी दिएन र यहाँ चाहिँ दिएको छ, 16 नम्बर वार्डमा दिएको छ। र हिजो त्यहाँ प्रचार प्रसार पनि त्यहाँनिर अथवा भोट माग्ने कुरा पनि त्यहाँ उसले गरिरहेको देखिन्थ्यो त्यहाँ 16 नम्बर वार्डमा। अब किर्तिपुरमा चाहिँ के भएछ भने त्यो राजमान महर्जन भन्ने मान्छे जो चाहिँ अभियन्ता थिए, सफाई अभियन्ता, तिनले उम्मेदवारी दिएका रहेछन् र नोमिनेसन गरेको दिन 2 गतेको हो क्या होइन, त्यही दिन चाहिँ उनी चाहिँ आएर रासोपा पार्टी कार्यालयमा रासोपाका नेताहरूसँग भेटेर उनले कुरा गरेछन्। अनि कुरा गरिसकेपछि तपाईँले एकदम औपचारिक नै स्टेटमेन्ट जारी गर्नुपर्छ, रासोपाको समर्थन मलाई छ भनेर भनेछन्। अनि रासोपाले पनि समर्थन गर्ने निर्णय गरेछ करिब करिब, सायद उसले वक्तव्य जारी गर्छ अथवा के गर्छ होइन। र सायद अब त्यो कुरा सुन्दाखेरि उनको मैले इन्टरभ्यू हेरेको थिएँ, सुन्दाखेरि उनी चाहिँ चुनावमा जित्यो भने सायद रासोपातिर छिर्ने पनि जस्तो खालको स्थिति त्यहाँनिर रहेछ। तर जे होस् अब भोलिका दिनमा के हुन्छ हामीले भन्न सक्ने अवस्था रहेन। अब यही 3-4 जनाको बिचमा अब केही स्वतन्त्रका पनि सबै स्वतन्त्रको राम्रो स्थिति हुँदैन। एकजना साइकल यात्री पनि रहेछन् त्यहाँ किर्तिपुरमा, तिनलाई पनि उता पाटन कता कताबाट गएर चाहिँ प्रचार प्रसार गरिरहेको भन्ने सुन्नमा आएको चाहिँ देखिएको छ। त्यसरी यही 3-4 जना
भनेपछि यो सहर केन्द्रित मतहरूमा चाहिँ राजनैतिक दलभन्दा पनि नयाँका अनुहारहरूमा अलिक बढी रुझान देखिएको हो।
अहिलेसम्म त्यस्तो खालको देखिन्छ। अब तर के हुन्छ भने पुराना राजनीतिक दलहरूको चाहिँ भित्र जरिएको हुन्छ क्या धेरै, त्यो त लामो समयसम्म 30-40 वर्षसम्म त्यहाँ शासन गरेर बसेको होइन, उनीहरूको प्रभावै अब शून्य भन्ने कुरो त हुँदैन होइन। उनीहरू पनि अब त्यहाँ भित्रभित्रै बलियो भएर भोलि नतिजा उनीहरूको पक्षमा आउन सक्ने सम्भावना पनि हुन्छ, त्यो भन्न सकिने अवस्था हुँदैन,
जस्तो केशव स्थापितले कोरेर आउँदैछ भने जस्तो पनि हुनसक्छ होइन, नयाँले पनि चान्स पाउन सक्छन्।
त्यो हुनसक्छ। तर अब सक्छ, त्यो दुइटै सम्भावना छ, यसरी यही नै भन्न सकिने अवस्था होइन।
ल अब एउटा पाटो अर्को चाहिँ के छ भने यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको चाहिँ हिरासत यात्रा छ। तपाईँलाई थाहा छ विभिन्न ठाउँमा पक्राउ पुर्जी जारी भएको छ, चितवनसम्ममा पुगेको छ। अहिले पक्राउ पुर्जी जारी हुँदै हुँदै बुटोल हुँदै काठमाडौँ हुँदै चितवन हुँदै अब कता कता पुग्दैछ फेरि। अब यो परिस्थितिमा चाहिँ अहिले यो प्रकरणले केही पुराना राजनैतिक दलहरूलाई चाहिँ के धक्का लागेको छ, जो जहाँ जोडिएका व्यक्तिहरूमाथि पनि त्यो ब्लेम लाग्दाखेरि र उनीहरू खुलेआम हिँड्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति यसले प्लस पोइन्ट बनाएको हो वा चाहिँ यसले खासै के असर पार्दैन?
कुन सन्दर्भ तपाईँले जोड्न खोज्नुभयो?
जस्तो सहकारी ठगी प्रकरणमा पनि जसरी लामिछाने सँगसँगै जोडिएका धेरै नामहरू छन् नि त, विभिन्न पार्टीमा आबद्धता भएकाहरूका नामहरू जोडिएका छन्, उनीहरू चाहिँ कारबाहीको दायरामा अनुसन्धानको दायरामा नआउने, एउटा व्यक्ति चाहिँ हिरासतमा बस्नुपर्ने भन्ने खालका कतिपय धेरै विषयहरू आएका छन्। यसले चाहिँ के असर पारेको छ राजनीतिलाई वा दलहरूलाई?
अब क्रमशः तपाईँलाई चाहिँ हिजो एक समयमा कस्तो थियो भन्दाखेरि रवि लामिछाने एउटा टेलिभिजनमा, तपाईँको कतैतिर टेलिभिजन मैले सुनेको थिएँ, रवि लामिछाने मुख्य अभियुक्तलाई हामीले समातिसकेका छौँ रवि लामिछाने, त्यसैले अरू अब यसमा धेरै समस्या छैन भनेर एकजना नेताले बोलेका थिए क्या। अब मुख्य अभियुक्तलाई समातिसकेपछि त अरूलाई खासै समात्नु पर्ने जरुरी पनि हुँदैन होइन, अलिकति त्यो एग्रेसिभ बढी नै हो जस्तो लाग्छ होइन। तर समस्या यो जटिल समस्या हो। 357वटा सहकारीमा तपाईँलाई चाहिँ करिब करिब
87 अर्बभन्दा बढी रकम बिचल अपचलन
होइन यो त 87 अरब भनेको त 40वटाको कुरा हो।
40वटाको।
357मा जानुभयो तपाईँले त 2.75 खरब रुपियाँ चाहिँ अपचलन भएको छ।
अब सहकारीलाई नेपाल सरकारले चाहिँ के को रूपमा लिएको थियो त, लिएको छ त तीन खम्बे नीतिको एउटा आधारमा संविधानमा समेत राज्यका निर्देश सिद्धान्तमा समेत यो कुरो उल्लेख छ संविधान धारा 50 मा त भनिसकेपछि आज यो नीति यसको लागि सहकारी मन्त्री पनि छ, सहकारी विभाग पनि छ, सहकारी संस्थाहरू छन्, नियमन गर्ने राष्ट्र ब्याङ्क होला, अरू निकायहरू होलान्, ऐन नियमहरू होलान्। त्यो नियमभन्दा बाहिर गएर यसरी चाहिँ ब्रह्म लुट गरेर चाहिँ मान्छेले कसरी यहाँ गरे, यो विषय छानबिनको विषय नभएर तपाईँलाई
मैले खालि जान्न खोजेको के भने यो छानबिनको अहिलेको पछिल्लो श्रृङ्खलामा चाहिँ जसरी दलहरूमाथि केही प्रश्नहरू उठाइरहेको छ नि राजसभाले चाहिँ, त्यसले के इम्प्याक्ट पार्छ कि पार्दैन भन्ने मात्रै।
अब तपाईँलाई के छ भने सहकारी पीडितहरूले हिजो त कति त रवि लामिछानेमाथि पनि आक्रमण नै गरिरहेका थिए, तर यो पनि मान्छे हो भनेर। अब हिजोको त्यो आन्दोलनमा त लाठीचार्ज पनि भएको छ, केही मान्छेहरू घाइते पनि भए र हिजो त केही महिलाहरूले त यो सरकारको बारेमा धेरै एकदमै नेगेटिभ गाली गरेर अब मेरो पैसा फिर्ता ल्याउनुपर्छ, ल्याउनु ले ले भनेर निकै कराएको।
सहकारी ठग रवि भन्दा पनि कङ्ग्रेस, एमाले लगायतका पुराना दलहरूमा बढी छन् भन्ने खालको चाहिँ आइरहेछ।
अब जति समय रवि लामिछाने उसमा हुन्छ नि, हिरासतमा हुन्छ नि, त्यति समय बढ्दै जाँदाखेरि खोइ त हाम्रो पैसा भन्नेतिर जान्छ। अब कतिपय मान्छेले रवि अब मेन अभियुक्त हो भने त अब उसलाई थुनेपछि त पैसाहरू सबै रिटर्न हुन्छ, अब सबै मान्छेले अब घर फर्किने एक किसिमको त्यो आउँथ्यो।
त्यो किसिमको भ्रम थियो।
तर जति लामो समय रवि लामिछाने थुन्ने अब त्यो अवस्थामा खोइ के
यता पैसा पनि नआउने उता थुनिने पनि भन्दाखेरि त्यो भ्रम हो भन्ने खालले त एउटा खेल्छ फेरि।
भन्दाखेरि यिनीहरूले यो न्यु पारेर रविलाई फसाउन मात्रै गरेको भन्ने त्यस्तो मान्छेको कन्सेप्टतिर त्यो जाने अवस्था हुन्छ लामो समयको उसले गर्दाखेरि होइन। फेरि कारवाही अब घुमाइ घुमाइ नै गरिरहेको छ जिल्ला जिल्लामा होइन। त्यो स्थितिमा चाहिँ अब पब्लिकको सेन्टिमेन्ट अलिकति नेगेटिभ हुन्छ, राम्रो पोजिटिभ सन्देश जाँदैन।
अहिले अब यो अवस्थामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा जुट्नु भएको छ र BRI belt and road initiative परियोजना चीनको महत्त्वाकांक्षी परियोजना पनि हो। नेपालमा कार्यान्वयनमा अलिकति केही जटिलताहरू देखिएका छन् ऋण भन्ने शब्द बिचमा आउँदाखेरि। नेपाली कङ्ग्रेस कुनै पनि हालतमा ऋण स्वीकार्दैन भन्ने लाइनमा छ। नेकपा एमाले का अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले पनि मन्त्री परिषदको बैठकमा ब्रिफिङ गरेको कुरा आएको थियो, ऋणलाई चाहिँ स्वीकार्न सकिँदैन, अनुदान चाहिँ हामी प्रायोरिटीमा राख्छौँ भन्ने जस्तो कुरा पनि बाहिर आएको थियो। अब यसमा सहमति जुटाएर हाम्रो राष्ट्रियता, सार्वभौमिकता, हाम्रो एउटा नीतिलाई पनि अङ्गीकार गरेर यो कुन ढङ्गले चाहिँ अगाडि बढ्ला यो सरकार, वा चाहिँ बीआरआई हाम्रा लागि कतिको चुनौतीपूर्ण छ अहिलेको अवस्थामा?
अब हामीले एउटा निर्णयमा हाम्रो सरकारको जिम्मेवार नेतृत्वको सिग्नेचर भइसकेको छ। 2017मा हामीले एमसिसीमा पनि गऱ्यौँ, बिआरआईमा पनि सिग्नेचर गऱ्यौँ एकै वर्षमा, अलिकति अगाडि पछाडि मात्रै हो। त्यो सालमा दुईवटा सिग्नेचरहरू चाहिँ दुईवटा ठुला देशहरू विश्वका सुपर पावरहरूसँग, फर्स्ट सेकेन्ड सुपर पावरसँग गऱ्यौँ। हाम्रो एकातिर उत्तरतिरको छिमेकी देश र अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो होइन। त यस्ता देशहरू हामीले अब एमसिसी परियोजना अब अगाडि गइसक्यो, वास्तवमा त्यो पनि हुने नहुने भन्ने ठुलो विवादमा थियो होइन, त्यही पनि त्यो अब प्रोसेसमा गयो, प्रक्रियामा गयो। अब यो बिआरआईको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि त्यो सम्झौता भएर वास्तवमा त्यो सम्झौता गर्ने सम्झौता त्यस बेलाका सबै पार्टीहरू केपीले त भन्दै छन्, अब प्रचण्ड काङ्ग्रेसहरू थिए, शेरबहादुर काङ्ग्रेस र माओवादी थिए त्यो बेलामा सरकारमा, उनीहरूले सिग्नेचर गरे हो। अहिले चाहिँ किन ब्याक हुने भन्ने खालको क्वेसनहरू एमालेका नेताहरूको क्वेसन आइरहेछ। अब कङ्ग्रेसले के भन्दैछ त भन्दाखेरि हामी चाहिँ अनुदान हामी स्वीकार गरेर गर्ने भने गर्छौँ, होइन भनेदेखि गर्दैनौँ। अब त्यो सम्झौता चाहिँ हाम्रो भइसकेको छ। हामीले के बुझ्नु पऱ्यो भने 2017मा चिनसँग हाम्रो सम्झौता भइसकेको छ र कतिसम्म भयो त भन्दाखेरि नेपाल सरकारले त्यो बिआरआई प्रोजेक्ट अन्तर्गत चाहिँ 35वटा प्रोजेक्टको लागि हामीलाई मद्दत गर्नु पर्यो भनेर निवेदन पनि दियो। त्यसको लागि चाहिँ उनले चिठी पनि पठाएको हो, यो औपचारिक लेटर पठायो। तर चाइनाले के भन्यो भन्दाखेरि यसमध्येका 9वटा प्रोजेक्टको लागि चाहिँ म तँलाई मद्दत गर्छु भन्ने कुरा। अब यो मद्दत कस्तो हो त भन्ने विषय छ भन्दाखेरि अनुदान कि ऋण भन्ने विषय। अब चाइनाले जुन बिआरआई प्रोजेक्ट 2013मा सी जिनपिङले जुन एउटा परियोजना सुरु गरे, चलाए, बेल्ट एन्ड रोड इनिसिएटिभ, सडक सञ्चार मात्र अब अरू विकास निर्माणका कुरा पनि यसमा जोडिन्छन्। विश्वका झन्डै 150 भन्दा बढी देशहरूसँग यो एउटा कन्ट्र्याक्ट भइसकेको छ। इटालीसँग पनि भएको थियो, इटाली चाहिँ पछिल्लो समयमा त्यसबाट आउट निक्लेको छ त भनिसकेपछि त्यो एउटा त्यस्तो एउटा महत्त्वपूर्ण महत्त्वाकाङ्क्षी परियोजना पनि हो, त्यसबाट अलग हुन मिल्छ कि मिल्दैन हामी जस्तो मुलुकले भन्ने सन्दर्भ आउँछ। र त्यो 35वटा को लागि हामीले पठाएकोमा चाइनाले 9वटा चाहिँ हामी जान सक्छौँ भनेर भन्यो। 9वटा जाने भनेका के के अरे त उसले भनेको भने केरुङ काठमाडौँ रेलको सम्भाव्यता, केपीले भन्छन् नि त, अब त्यहाँबाट आउँछ केरुङबाट काठमाडौँ सिधै आउँछ, केरुङबाट पोखरा जान्छ, पोखराबाट उता पर्वततिर जान्छ, कुस्मा त त्यो के रेलको ट्रेनको स्टेसनै हुन्छ भनेको छ नि, हो यो केरुङ काठमाडौँ पोखराको। त्यसपछि रसुवागढी काठमाडौँ सडक स्तरोन्नति होइन, किमाथाङका लिने सडक, दिपायलबाट चिनिया नाकासम्मको सडक, टोखा विदुर सडक, गल्छी रसुवागढी केरुङ 400 केभी प्रसारण लाइन, तमोर जलविद्युत 756 मेगावाट, फुकोट कर्णाली हाइड्रो 480 मेगावाट र मदन भण्डारी विश्वविद्यालय लगायतका 9वटा उसमा चाहिँ उसले म जान्छु भनेर भन्यो। र यसै सन्दर्भमा केरुङ काठमाडौँ रेलको सन्दर्भमा पनि यहाँ कुरा अलिकति आएको थियो र केही त्यसको लागि चाहिँ अग्रिम केही तयारीहरू गर्ने चाइनाले केही प्राविधिकहरू पठाएको है भन्ने कुराहरू पनि थिए।
छोटोमा
तर के भयो त भन्नुहुन्छ भने त्यो अहिले अगाडि बढ्न सकेन। मेन कुरा चाहिँ
ठ्याक्कै के हुन्छ, यो कार्यान्वयनमा आउने सम्भावना हुन्छ वा चाहिँ यो अहिलेको सत्ताको खेलले गर्दाखेरि यसमाथि थप च्यालेन्ज थपेर आउँछन् प्रधानमन्त्री?
अब चिनिया राजदूतावास त ती नजिक बसेर हेरिरहेको छ, नेपालमा यो विषयमा विवाद छ भनेको उसले बुझेको होला, आफ्नो देशलाई त्यहाँ सरकारलाई त उसले इन्फर्मेसन दिइरहेकै होला, डे टु डे इन्फर्मेसन। र भ्रमणमा अब जानै परोस्, अब चाहिँ इन्डियाको भ्रमण अहिले हुन सकेन, इन्डियाले नेगेटिभ गर्यो भन्ने खालको सन्दर्भ आइरहेको अवस्थामा चाइना भ्रमणमा जानुपर्ने अवस्था बाध्यात्मक परिस्थिति सिर्जना भयो भन्ने खालको कुराहरूले आएका छन् र त्यो स्थितिमा त्यहाँ जानै पर्ने अवस्था छ होइन।
हो,
प्राइम मिनिस्टरले हिजो पनि घोषणा गरिसकेका छन्, त्यहाँ जानु पर्यो र जाँदाखेरि चाहिँ एक किसिमको सहमति बनाएर समझदारी बनाएर जानु पर्यो।
प्रचण्डले भनिसकेका छन् चाइना कार्ड खेले ओलीले, होइन?
हो, त्यो बनाएका छन्,
the Hindu टाइम्समा उनले दिएको कुरा त छ्यापछ्याप्ती आयो।
स्यापस्याप्ती आयो। अब हाम्रो नेताहरू अब कुन समयमा कसरी के बोल्नुपर्ने, आफूलाई केन्द्रबिन्दु बनाएर सत्ता र शक्तिलाई केन्द्रबिन्दु बनाएर बोल्ने कुराहरू यो वास्तवमा यसलाई चाहिँ राष्ट्रलाई चाहिँ यसले आघात गर्छ। प्रचण्डले बोलेको कुरा, प्रचण्डले अब हुने त 10 वर्षमा इन्डियामा दिल्लीमा बसेर मुभमेन्ट गराए, हतियार चलाए होइन इन्डियाको सपोर्टमा, त्यस आधारमा अथवा कुनै आधारमा उनले भन्यो होला इन्डियाको सपोर्ट छ भन्ने कुरा, अब यसलाई त सबैभन्दा मेरो सपोर्ट समर्थनमा चाहिँ इन्डिया छ भन्ने देखाउनको लागि अथवा यो त मेरो पक्का मान्छे रहेछ भन्ने कुरासँग मात्रै यो सरकार राख्दैन, किनभने हामी दुई देश ठुला शक्तिशाली मुलुकको बिचमा छौँ, हामीले बराबर सन्तुलित सम्बन्ध स्थापित गर्नुपर्छ, कसैसँग दोस्ती दुश्मनीको विषय हुँदैन। त्यसैले यो चिजहरू चाहिँ भएको हुनाले हामीलाई चाहिँ यसले नेगेटिभ इम्प्याक्ट दिन्छ यस खालको कुराले भन्ने लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकमा घटिरहेका यावत प्रसङ्गहरूकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।